मनोनयन आज रहेछ।
हजुर,
के राप्रपाबाट हलो कि अर्को हलोबाट काङ्ग्रेस छोड्नुभयो?
हेलो। राप्रपा काङ्ग्रेस छोडेको भन्दा पनि अब काङ्ग्रेसले चाहिँ वास्तवमा हामी 2074 सालको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले टिकट ल्याएर अत्यधिक बहुमत ल्याएर विजय भएको र काम गर्ने सिलसिलामा हामीले काम गर्दै जाँदाखेरि 5 वर्ष पुरा चाहिँ वास्तवमा हाम्रो लागि उपयुक्त समय पुरा नभएको हुनाले राष्ट्र र राष्ट्रियताको लागि सम्पूर्ण धर्मको रक्षाको लागि मैले अहिले वास्तवमा यसो बुझ्दाखेरि तपाईँलाई अहिले राष्ट्रिय घोषणापत्रमा राप्रपाको चाहिँ एकदमै मन भिज्ने घोषणापत्रहरू, स्वास्थ्य सम्बन्धीका कुराहरू, सामाजिक कुराहरू, आधारभूत शिक्षाका कुराहरू राखेको हुनाले ती एजेन्डा एकदमै मन परेको र मैले काम गर्दै जाँदाखेरि 5 वर्षको समयमा 2 वर्ष कोरोनाको समयले हामीलाई चाहिँ विक्षिप्त बनाएको।
हो,
त्यस पछाडि हामीले अहिले काम गर्दाखेरि मेरा अधुरा सपनाहरू जुन अझै पनि बाँकी रहेको र त्यहाँका जनताले, सम्पूर्ण जनताले चाहिँ तपाईँ आउनुपर्छ भनेर स्वतःस्फूर्त उहाँहरूले तपाईँ कुनै पनि चिन्ह लिएर उठ्नुहोस्, हामी छौँ साथमा भनेर चाहिँ जनताले मलाई माग गरेको हुनाले उहाँहरूको मनोबललाई मैले गिर्न अथवा आँच आउन नदिनको लागि मैले उम्मेदवार दर्ता गरेँ।
त्यसो काङ्ग्रेसमै हुनुहुन्थ्यो, सिद्धान्त त छ नि काङ्ग्रेसमै, तपाईँको सिद्धान्त हो।
होइन, हामी काम गर्ने मान्छेलाई सिद्धान्त भन्दा कामको लागि जनताको आधारभूत आवश्यकता पुरा गर्ने हामीले सबभन्दा ठुलो कुरो। जनताको लागि हिजो हामी शपथ खाँदै गर्दाखेरि अहोरात्र खटेर वास्तवमा साँच्चै भन्दाखेरि हामीले जनतालाई अहिले के दिउँ त, जनताले के पाए त, त्यो तपाईँहरूले त प्रश्न देख्नुभएको छ होइन? होला, म एक्लैले भोलि म आउँदै गर्दाखेरि एक्लैले पुरा गर्न नसक्छ, तर आवाज त सम्बन्धित निकायमा पुर्याउन सकिन्छ नि।
दर्ता गरिसक्नुभयो
दर्ता हुँदैछ, प्रक्रियामा छ।
त काङ्ग्रेस छोडेर यतातिर लाग्नु भएछ, के छ?
अब पत्याएन त मैले के गर्नु पर्छ त? पत्याएन हामीलाई।
हामी सबै काङ्ग्रेसी हौ, हामी सबै काङ्ग्रेसको, हामी सबै
अब हामीले अग्रपन्थीहरूलाई रात दिन खुट्टा मोड्न सकेनौँ होइन, जिउ जिउ गर्न सकेनौँ, पार्टी खुवाउन सकेनौँ, रक्सी खुवाउन सकेनौँ, मासु खुवाउन सकेनौँ, पैसा दिन सकेनौँ।
काङ्ग्रेस परित्याग,
पैसा मागेको थियो मसँग, पैसा मागेको थियो मसँग नेताहरूले।
काङ्ग्रेस परित्याग। काङ्ग्रेसले गरिब दुखीलाई हेरेन, सुकुम्बासीलाई दिएको जुन दलितको थियो त्यो लगेर के अरे घर पक्का घर हुनेलाई दिएको छ।
मैले पैसा लिएर अनि मैले के जनतासँग मैले पैसा लुट्नु पर्ने, मैले भ्रष्टाचार गर्नु पर्ने, हामीले भ्रष्टाचार गर्नौँ होइन दाइ, प्लिज नरोक्नु दाइ।
दलितको जुन क्यान्डिडेटलाई नदिएर पक्का बिल्डिङ घर हुने
हामी भ्रष्टाचार गर्न आएको होइन, भ्रष्टाचार रोक्नुको कारणले मलाई त्यहाँबाट हटाएको हो, बुझ्नु भएन?
दलितलाई नहेरेर
भ्रष्टाचार बस्छ, भ्रष्टाचार बस्छ हाम्रो पार्टीमा।
केमा उम्मेदवारी छ तपाईँको यहाँ?
46 सालदेखि काङ्ग्रेसमा खटिरहेको दलितलाई दिएको छ,
मजाले म राप्रपाबाट
केमा
घर
उम्मेदवार छ मेरो
केमा?
हुनेलाई दिएको छ।
वडा अध्यक्षमा नि, वडा अध्यक्षमा
वार्ड अध्यक्ष, दलितको वार्ड सदस्य,
हामी प्यानलले आउँछौँ।
यो गठबन्धन चाहिँ हाम्रो चाहिँ खालि यो उम्मेदवारीको लागि मात्र होइन, अब 5 वर्ष विकास गर्नको लागि पनि यो गठबन्धन हामीले चाहिँ रोजेको र हाम्रो चाहिँ केन्द्रबाट नै यो किसिमको चाहिँ निर्णय भएर आएको हुनाले पनि अब हामी गठबन्धनमा सबैलाई जो जो हामीसँग चाहिँ सहकार्य गर्ने, हामीसँग अहिले चाहिँ सरकारमा बस्ने चाहिँ गठबन्धनसँग हामी सहकार्य गरेर चाहिँ धरान निर्माण गर्न चाहन्छौँ।
म यहाँ मिन सरलाई जस्तो अहिले चाहिँ योभन्दा अगाडि कतिपय दुईवटा वडा अध्यक्षहरू चाहिँ नेपाली काङ्ग्रेसको वडा अध्यक्षहरू चाहिँ अहिले राप्रपामा गइसकेको छ, उहाँहरूको के असन्तुष्टि थियो र किन गए?
हजुर, होइन, नेपाली कङ्ग्रेस ठुलो पार्टी हो, आफैमा पनि प्रशस्त मात्रामा उम्मेदवारी दिन हामी सकिराखेका हुँदैनौँ। तर यसपटक हामी राष्ट्रिय स्वाधीनताका लागि, संविधानको रक्षाका लागि र मुलुकको समृद्धिका लागि, नागरिक अधिकारको रक्षाका लागि हामी बृहत्तर लोकतान्त्रिक गणतान्त्रिक गठबन्धन निर्माण गर्यौँ। त्यसो भएको हुँदा काङ्ग्रेसका धेरै सम्भावना बोकेका साथीहरूलाई हामीले उम्मेदवार बनाउन सकेनौँ। उहाँहरूले धैर्यता अवलम्बन गर्नु पर्थ्यो, धैर्यता लिनु पर्थ्यो, लिन सक्नु भएको छैन। हामी चाँडै उहाँहरूलाई सम्झाउँछौँ र रुष्ट भएका साथीहरूलाई फेरि मूलधारमा लिएर हामी चुनावी अभियानमा गठबन्धनका उम्मेदवारलाई विजय गराउन सँगै लिएर हिँड्छौँ, ल्याउँछौँ, हामी अवश्य ल्याउँछौँ, उहाँहरूलाई फर्काउँछौँ।
आयो आयो आयो
बाटो।
अहिले अब के को लागि?
यो मेरो उम्मेदवारी चाहिँ धरानको विकास र समृद्धिको निम्ति स्थानीय आँखाबाट हेर्दाखेरि र राष्ट्रिय आँखाबाट हेर्दाखेरि संविधानको रक्षा गर्न, मुलुकको रक्षा गर्न, मुलुकको राष्ट्रियताको रक्षा गर्नको निम्ति यो चाहिँ मेरो चाहिँ गठबन्धनको तर्फबाट उम्मेदवारी भएको हो।
आयो होइन त,
भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? नेकपा माओवादी।
आयो है नेताजी, आयो आयो।
के बोलेको के त नि भर्खर कुरा बोल्ने हुँदैन।
एउटा फोटो खिचौँ है सबैजना हामी।
सातको वडाध्यक्ष आउनुभएको तपाईँ? सातको वडाध्यक्ष, 7 नम्बरको वडाध्यक्ष, सातको वडाध्यक्ष आउनुभएछ। ल
हजुर, धन्यवाद। मेयर साहब चाहिँ नभन्नु होला, मेयर सेवक भन्नु होला मलाई।
बाट पनि वडाध्यक्ष आउनुभएछ सुभाष खवास।
हजुर हजुर, नमस्ते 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 हजुर।
भन्दा झन्डा साटासाट गरेको अवस्था। ल झन्डा चाहिँ नेताहरूले साटासाट गरे।